बालेन हर्क लगायतकाहरूले चाहिँ आफ्नो ढङ्गले स्वतन्त्र अभियानहरू चलाइरहनु भएको छ र अहिले त जेएनजी आफै नयाँ पुस्ताको रूपमा जुन अगाडि आएको छ, यो छुट्टो ठुलो सशक्त शक्ति छ। मुख्य कुरो त जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँको आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेका नलाएसम्म त्यसले अरबौँ जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाइराखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर चाहिँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचनमा जाने। यति सुधार गर्न सकियो भने बल्ल तपाईँहरूको त्याग र बलिदानको अर्थ रहन्छ, होइन भने फेरि घुमिफिरेर मजाटार भन्ने खतरा चाहिँ रहन्छ। यतापट्टि चाहिँ युवा साथीहरूको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिलेको अवस्था के छ भनेदेखि यो प्रकारको मध्यबिन्दु जस्तो चाहिँ यो छ। क्रान्ति र परिवर्तनलाई चाहिँ निरन्तर तपाईँले दबाब दिएर अगाडि बढाउन सक्नु भएन भने त्यो यही रूपमा रहँदैन। तपाईँहरू कमजोर हुन जाने बित्तिकै, यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले टार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। यस अर्थमा म तपाईँहरूलाई सचेत गराउँदै र आफ्नो तर्फबाट अनुभवको आधारमा मैले यो भन्दैछु। अब हामीले यसैको निम्ति मैले चाहिँ एउटा पदत्याग गरेर म एउटा पार्टी भन्दा माथि उठेर देश र जनता र तपाईँहरूको जुन त्याग र बलिदान छ त्यसको उपलब्धिलाई संस्थाएर अगाडि बढाउनुको निम्ति योगदान, सक्दो योगदान गर्नुपर्छ भनेर नै लागेको व्यक्ति हुनाले म अन्त्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने युवा साथीहरू, तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस्। र जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म नदौडनु र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु, त्यो के भइरहेको थियो? त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने तिनलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ। यो नै बाटो हो। सँगसँगै हाम्रो देश एउटा गम्भीर भूराजनीतिक अवस्थामा छ, तपाईँ हामी सबैलाई थाहा नै छ होइन। उत्तर र दक्षिण विश्वका सबभन्दा ठुला जनसङ्ख्या भएका देशहरू बिचमा हामी छौँ। पश्चिममा अन्य शक्तिहरूको पनि यहाँ चासो छ। त्यसैले हामीले युवा साथीहरूले के खबरदारी गर्नुपर्छ भने नेपाल भनेको इतिहासमा कहिले पनि कसैको पनि उपनिवेश नभएको देश नेपाल हो। संसारका थुप्रै देश उपनिवेशमा परे, तर नेपाल केही दर्जन देशमध्येको एउटा देश थियो जो कहिले उपनिवेश यो बनेन। त्यस अर्थमा पनि नेपालीहरूको स्वाधीनता, सार्वभौम सत्ता रक्षाको प्रश्नलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हाम्रा छिमेकी र ठुला शक्तिहरू हामीले भन्नुपर्छ, तपाईँहरूले यहाँ आँखा लगाउन पाइँदैन। हाम्रो स्वाधीनता, सार्वभौम सत्ता र स्वाभिमान तपाईँहरूको जतिको हो त्यत्तिकै हाम्रो पनि बराबरी छ। त्यसले कुनै पनि बहानामा हाम्रो स्वाधीनता, सार्वभौम सत्ता माथि आँच आउने कुरा हामीले स्वीकार हुँदैन। र तपाईँहरूको जुन चासोको कुरा गर्नुहुन्छ, हामी हाम्रो नेपालले सधैँ नै एउटा चाहिँ तटस्थ असंलग्न नीति चाहिँ अपनाउँदै आएको छ, भोलि पनि हामीले अपनाउँछौँ। अब बरु वैकल्पिक नयाँ राजनीतिक शक्तिहरूले विगत भविष्यमा गर्नुपर्ने के हो भने हामीले नेपाललाई अब आगामी दिनमा चाहिँ यो क्षेत्रमा, यो हिमाली क्षेत्रमा चीन, भारत, अमेरिकाहरूको जुन ठुलो द्वन्द्व चाहिँ यहाँ हुँदैछ, तानातान बढ्दैछ, त्यसको निम्ति हामीले नेपाललाई एउटा विश्व शान्तिको केन्द्रको रूपमा हामीले अगाडि बढाउनु पर्छ। गौतम बुद्ध जन्मेको देश, त्यस अर्थमा जसरी चाहिँ अहिले जेनेभा, स्विजरल्यान्ड लगायतले शान्तिको केन्द्रको रूपमा हिजो युद्धको बेलामा गरे, अब आगामी दिनमा चाहिँ नेपाल चाहिँ विश्व शान्तिको केन्द्र नेपाल बन्छ। हामी सबैसँग सन्तुलित सम्बन्ध राख्छौँ, कसैसँग हामी दुश्मनी चाहिँ गर्दैनौँ। हामी शान्तिको नै वकालत गरेर नेपाललाई शान्तिको केन्द्र बनाउँछौँ।
भन्ने सन्देश हामीले चाहिँ दिनुपर्छ। त्यसरी मात्रै हाम्रो स्वाधीनता, सार्वभौम सत्ता र अखण्डता कायम चाहिँ रहन्छ। यो अगाडि बढोस्। र सँगै चाहिँ म अन्त्यमा जो नयाँ उदा हुनुभएका राजनीतिक चेतसहितका जुन युवाहरू हुनुहुन्छ तपाईँहरू र हिजोदेखि हामी काम गर्दै आएका, मैले नै अगुवाई गरेको 10 वर्षदेखि गरेको नयाँ शक्ति, उज्जवल थापाजीले अगाडि बढाउनु भएको विवेकशील साझा पार्टी, पछि उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र गत निर्वाचनको बेलामा उदय हुनुभएका बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका जो व्यक्तिहरू हुनुहुन्छ र पछिल्लो चरणमा जो नयाँ पुस्ता अगाडि आएका छ, तपाईँहरू चाहिँ एक ठाउँमा आउने अथवा सहकार्य गर्ने वातावरण तपाईँले बनाउनु पर्छ। सकेसम्म मिल्नेहरू जतिले देशका खास एजेन्डामा केन्द्रित भएर एउटै शक्ति बनाउने, त्यो खास एजेन्डा भनेको के हो भने अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ त्यसमा टेक्ने, योभन्दा पछाडि फर्कने होइन। यसमा टेकेर कति थप्न सकिन्छ थप्ने, यसमा सहमति कायम गर्ने अर्थात् गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यी जुन आधार स्तम्भ छन् यसलाई साझा बिन्दु मानेर चाहिँ यी वैकल्पिक शक्तिहरू तपाईँहरू सबै एक ठाउँमा आउने चाहिँ प्रयत्न गर्नुहोस्। र कथम कदाचित एक ठाउँमा आउन सकिन्न भने सहकार्य गरेर मोर्चाबन्दी गरेर एउटा अल्टरनेटिभ एलायन्स गरेर पनि त्यहाँ जान पनि सकिन्छ। सँगसँगै मेरो अर्को आग्रह, पुराना थोत्रा पार्टीको नेताहरू सच्चिनेवाला छैन। काङ्ग्रेस, एमाले, माओवादी सच्चिने म कुनै सम्भावना देख्दिनँ। त्यो यति टाउकैसम्म चाहिँ कुहिएर चाहिँ बसेको जुन त्यो शक्ति छ त्यसको रूपान्तरण म सम्भावना देख्दिनँ। त्यसले त्यो भित्रका दोस्रो तेस्रो नयाँ पुस्ताका साथीहरूले पनि विद्रोह गरेर फेरि यो नयाँ वैकल्पिक शक्ति अभियानलाई उहाँहरूले साथ दिनुपर्छ। त्यसो हुन सक्यो भने छिटो नै छिटो नै तपाईँहरूले चाहे जस्तो शासकीय सुधारमा परिवर्तन ल्याएर निर्वाचन तोकिएकै समयमा हुनेछ। र यो ब्रड एलायन्स, यो वैकल्पिक नयाँ शक्तिहरू, उदयमान शक्तिहरूको चाहिँ एउटा एलायन्स र त्यसमा चाहिँ पुराना शक्तिहरूबाट विद्रोह गरेर आउने त्यहाँभित्रका दोस्रो तेस्रो पुस्ताका व्यक्तिहरूको बिचको एउटा साझा एलायन्स भएर अगाडि जान सक्यो भने देशले मुहार फेर्छ, तपाईँहरूको सपना चाहिँ पुरा हुन्छन्, यो बलिदान खेर जाँदैन। त्यसले त्यसको निम्ति अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु। र मेरो आफ्नो प्रतिबद्धता भनेको आजीवन सत्य र न्यायको पक्षमा उभिने मेरो 2035 सालदेखिको प्रतिबद्धता हो, त्यसमा म निरन्तर रहन्छु। यो तपाईँहरूको यो अभियानमा मैले एउटा अभिभावकको हैसियतले, एउटा नागरिकको हैसियतले मैले जाने बुझेको साथ र सहयोग तपाईँलाई दिन्छु। म यही प्रतिबद्धतासहित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जस्तो अब तपाईँले राजनीतिबाट यो अध्यक्ष पदबाट चाहिँ पदत्याग गरिसकेपछि अब तपाईँको भूमिका कस्तो हुन्छ? राजनीतिबाट अवकाश लिन खोज्नु भएको हो कि के हो खासमा?
यो राजनीति र आन्दोलनबाट होइन, पार्टीको जिम्मेवारीबाट मुक्त भएको हो। म सक्रिय पार्टीको जिम्मेवारी अथवा यस्तो कार्यकारी पदबाट म मुक्त भएको, तर जुन अभियान, समाज रूपान्तरण अभियान, न्यायको अभियान, यो नयाँ पुस्ताले, जेनजी पुस्ताले अगाडि सारेको आकाङ्क्षाको जुन अभियान छ र नयाँ र वैकल्पिक शक्तिहरू जो पहिलेदेखि प्रयत्न गर्दै आइरहेका छन् त्यो अभियानलाई निरन्तर सघाउने, जुन रूपमा आवश्यक पर्छ, जुन रूपमा उहाँले आवश्यक ठान्नुहुन्छ, जुन प्रकारको भूमिका आवश्यक पर्छ त्यो निर्वाह गरेर म तयार छु।
जसरी 10 वर्षदेखि तपाईँले वैकल्पिक शक्ति हामी पनि हौँ भनेर देखाइरहनु भएको छ, तर मेरो नाम अशोक सापकोटा, हुलाक सञ्चार मिडियाबाट विकल्प दिइरहनु भएको छ, तर तपाईँहरूले दिएको विकल्पमा जनताले त्यति साथ नदिइरहेको यो 10 वर्षले देखाएको छ।
यसो परिचय दिनुहोस् न।
अहिले यो आन्दोलन छेडियो र पुराना राजनीतिक दलका विरुद्ध आन्दोलन छेडियो, तपाईँ पनि नयाँ पेडा पसलमा पुरानो बाजे नै भनेर चिनिराखेको पात्र हुनुहुन्छ होइन? अब यो तपाईँ त्यहाँ सरकार गठनका प्रक्रियामा पनि जानुभयो, एउटा स्टेक होल्डर बन्न खोज्नु भएको हो कि घुमाउरो पारामा त्यहाँ सहभागी हुनुहुन्थ्यो? यसमा चाहिँ थोरै प्रश्न पारिदिनु।
अहिले यता सुन्नुहोस् सर, मान्छेको मूल्याङ्कन मरेपछि गर्नुपर्छ। अहिले म कुनै प्रतिवाद गर्दिनँ, तपाईँहरूले पनि भोलि चेत्न हुनेछ। बाबुराम के हो भन्ने कुरा बाबुराम आफैले बोल्दैन, इतिहासले बोल्छ। त्यसले म खालि के मात्रै भन्छु, यसको आवश्यकता के हो, देशको आवश्यकता, समाजको आवश्यकता, त्यो गर्ने भूमिका निर्वाह गर। बाबुराम त प्रधानमन्त्री भइसकेको मान्छे, देशको कार्यकारी प्रमुख के प्राप्त गर्नुहुन्छ भने त्योभन्दा ठुलो चिज के छ? त्यसैले यस्ता कुतर्कहरूमा तपाईँ नलाग्नु होला, अथवा चाहिँ तपाईँ कृपया त्यस्तो फोहोर चिज तपाईँ दिमागमा छ निकालिदिनु होला भन्ने मेरो आग्रह छ। धन्यवाद।
अब जुन फागुन 21 गते अब चुनाव आउँदैछ, त्यो चुनावमा तपाईँ के गर्नुहुन्छ?
प्लिज अरूले भन्नुहोस्।
अब उठ्नुहुन्छ कि उठ्नुहुन्न?
अब त्यो बेग्लै कुरो। पहिले त मैले अहिले भन्न चाहेँ, यो जुन निर्वाचन छ, अबको निर्वाचनमा उही पुरानै प्रणाली अन्तर्गत गरियो भने फेरि पुरानै शक्ति आउने खतरा रहन्छ। त्यसैले यो जेनजी पुस्ताले दबाब सिर्जना गरेर, मैले त संविधान सभाको बेलादेखि नै भन्दै आएको छु, आधा गिलास भरि आधा खाली भने त्यो भनेको शासकीय प्रणालीमा सुधार गरिनुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद त्यहाँ नगएसम्म देशमा स्थिरता हुँदैन भन्ने हो। त्यसको दबाब सिर्जना गरेर अगाडि बढेपछि बल्ल निर्वाचन सुनिश्चित होला, नत्र यी शक्तिहरूले यही पुरानै ढङ्गले सकभर गर्दै गर्दैन, उनीहरूले नजित्ने बेलासम्म गर्दै गर्दैनन्, गरे भने त्यही पुरानो प्रणाली अन्तर्गत गर्छन्। त्यसैले यसबारेमा अहिले टिप्पणी गर्नु उपयुक्त हुँदैन।